सम्पूर्ण साथीहरू सेवाहरू नमस्कार भन्न चाहन्छु। यो तलको एउटा यो पानीको तलाउ छ। म यहाँलाई यो शिव सताक्षी, झापा जिल्लाको शिव सताक्षी वडा नम्बर 11 को यो एउटा ठाउँ हो। र म तपाईँहरूलाई स्पेसली यहाँ के देखाउन चाहेको छु भन्दाखेरि चाहिँ यहाँ मानवबाट बनिएको आकृतिहरू, मानिसहरूले बनाएका मठ मन्दिरहरूको कुरा त छोडिदिउँ, तर यो प्राकृतिक रूपमा एउटा यस्तो ठाउँ छ। यो अलिक तलतिर प्रचण्ड गर्मीबाट चाहिँ अलिक माथितिर आएपछि यो पानीको यो झरना सुरु हुन्छ। अनि यहाँहरू साथीहरू पनि नुहाइधुवाइ गरिरहनु भएको छ। यो वास्तवमा नुहाइधुवाइ गर्ने ठाउँ चाहिँ होइन, तर यो एउटा पवित्र स्नान गर्ने ठाउँको रूपमा मानिसहरूले लिने गर्छ। र यहाँ नुहाउनु भन्दा पनि यहाँ चाहिँ मानिसहरू पवित्र स्नान गर्नु प्राय आउने गर्छन् र ऊ त्यसरी साथीहरूले गर्दै हुनुहुन्छ। म यहाँहरूलाई यो प्राकृतिक नेचुरल पानीको कुरा देखाइराखेको छु। अब यो यहाँसम्म चाहिँ यो तल्लो के भन्छ तल्ला भयो। यहाँलाई म माथिल्लो तला देखाउन चाहन्छु। हेर्नुहोस् है साथीहरू, यो माथिल्लो तला, यो माथिल्लो तला चाहिँ म जुम गरेर तपाईँलाई देखाउँदैछु है त। ल हेर्नुहोस्, यो पर्यो माथिल्लो तला, यो सत्य यो माथिल्लो देख्दै हुनुहुन्छ साथीहरू, यो अहिले देख्दै हो, अहिले देख्दै हुनुहुन्छ। हो यो, हो यो, हो यो। अब यो चाहिँ तपाईँ माथि हेर्नुहुन्छ भने यो चाहिँ फेरि यो माथि यो आकाशैबाट जस्तो देखिने, तर यहाँदेखि पर गएपछि मैनाचुली आउँछ। त्यो मैनाचुली चाहिँ मैनाचुलीको पानी ढल यता चाहिँ झापा पर्छ भने त्यो मैनाचुलीको पानी ढल उता चाहिँ माई नगरपालिका इलाम पर्छ। उतापट्टि पनि यस्तै मधेस जस्तो समथल ठाउँ छ, तर त्योदेखि यता उठिएको डाँडा, डाँडादेखि यता यो झरनाहरू र यो प्राकृतिक सौन्दर्यता, माथि कति आसमानमाथि जङ्गल छन् र यहाँ यसरी चाहिँ नि यो झरना है, यहाँहरू यसो साथीहरू आएर हेर्न सक्नुहुन्छ, ढल्न सक्नुहुन्छ। यी यसरी साथीहरू जस्तै स्नान गर्न सक्नुहुन्छ। र यतापट्टि यो चेपबाट अर्को पानी यो निक्लेको छ, यो चाहिँ तातो पानी समथिङ के भन्छ, यहाँबाट एउटा चेपबाट निक्लेको छ भने र यो पानीको तलाउ भएर यहाँदेखि तल झिलझिलेसम्म बगेर जाने यो एउटा तलाउ हो। र यहाँहरूलाई यो प्राकृतिकसँग रमाउन चाहनुहुन्छ भने यो प्राकृतिक हजारौँ हजार वर्ष हजारौँ पुस्ताहरू बितेर गयो, तर यो प्राकृतिक यस्तै रहेको छ। यो प्राकृतिकले न धर्म गर्छ, न यसले आराधना गर्छ, न त्यस्तो कुनै पनि हामी देखिँदैन। तर यो चाहिँ यो निरन्तर आफ्नो कर्तव्य पालना गरिरहन्छ र मानव र सबै जीव प्राणीहरूलाई यसले आफ्नो कर्तव्य चाहिँ पुरा गरेर साथ र सहयोग गरिराखेको पाइन्छ। त कोही पनि साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यो शिव सप्ताक्षीको धाममाथि आएर यो प्राकृतिक सौन्दर्यतामा एकचोटि यहाँहरू चाहिँ रम्नुहोस्, घुम्नुहोस्, आउनुहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।